व्यापारीहरू मरिरहेका छन्, जनता मरिरहेका छन्, यो मुलुक भाँडमा जाओ, देश फेल भइरहेको छ, तर नेताहरूलाई चिन्ता छैन। ब्याज सिङ्गल डिजिटमा ल्याउनेछौँ भन्न त भनिदियो, सरकारमा आइसकेपछि फेरि पनि कुनै कहिले पनि दोहोऱ्याएर यो हाम्रै बलबुताको सबै सम्पूर्ण then होइन, यो महाअभियानको पनि then हो। र महाअभियानले दुर्गा प्रसादले जेसुकै होस् कमसेकम यो अभियान चलाइदिएर थोरै भए पनि व्यापारीहरूले ब्याङ्कबाट केही न केही राहत पाएका छन्। हाम्रो व्यापारीहरूको समस्यामा कुनै फेरबदल भइसकेको छैन। अहिले पनि हामी उत्तिकै पीडित छौँ। ब्याङ्कको ब्याजमा नेताहरूको, पार्टीहरूको, ओलीहरूको सबको सेयर छ र भितरिया रूपमा कहीँ दुईटा व्यवसाय चालु छ, दुईटा व्यवसाय नाफामा छ। र म जहिले पनि भन्छु, एउटा त्यो नाफामा हुने व्यवसाय भनेको राजनीतिक पार्टीहरू र नेताहरू, उनीहरूको कमिसन, उनीहरूको भ्रष्टाचार, उनीहरूको घुसखोरी बन्द भएको छैन, उनीहरूले कुनै न कुनै रूपमा पाइरहेकै छन्। केही भयो भने हाम्रै आन्दोलनको परिणामस्वरूप अहिले केही न केही ब्याङ्कमा केही न केही ब्याजहरू घटेका छन्। कुन फ्याक्टरले, कुन तत्त्वले ओलीको मुखलाई बन्द गरिदिएछ? अरू पार्टीका नेताहरू किन बोल्दैन? देशको यो समस्या हो, व्यापारीहरूको यो समस्या हो, बजार ठप्प छ, व्यवस्था ठप्प छ। हिजो हामी भन्दै थियौँ, आज अहिलेसम्म आइपुग्दा यो समस्याको काहीँ समाधान भएको छैन। सरकार परिवर्तन भए, मौद्रिक नीति आए, अरू के के भयो, तर हाम्रो व्यापारीहरूको समस्यामा कुनै फेरबदल भइसकेको छैन। अहिले पनि हामी उत्तिकै पीडित छौँ र हिजै पनि साथीहरू अचानक त्यसैको लागि बस्यो कि ब्याङ्कले धेरै टर्चर गर्न थालेका छन्। असार मसान्त आइपुग्दासम्म त्यो बिचमा अलिकता खुलो थियो, हामीलाई आश थियो मौद्रिक नीतिले केही राहत दिन्छ कि, मौद्रिक नीति आयो पनि बेस रेट 5% 7%, मैले कति साथीहरूसँग यो सेयर गर्न खोजेको थिएँ, मैले चाहिँ यो 5% र 7% दुईटा रेट किन आयो भन्ने बुझ्न सकिनँ। यो ब्याङ्कको नीतिबारे कोही विज्ञ साथी हुनुहुन्छ भने म त्यसमा अलिकता छलफल गर्न चाहन्छु। एक दुईवटा पेपरहरू पढेँ, 5% 7% के 5 र 6.5, 5 र 6.5% ब्याङ्कको बेस रेट भनेर सम्भवतः भनेको हो। यो एक मानेमा खुसीको कुरा हो, ब्याङ्कको बेस रेट अलिकता कम भयो र कम भइसकेपछि कमसेकम ब्याङ्कले अहिलेको अवस्थामा त्यो बेस रेटमा गएर व्यापारीहरूको समस्या समाधानको लागि केही राहत हुन्थ्यो कि, तर अहिलेसम्म मेरो विचारमा यो बेस रेटले अहिलेसम्म टच गरेको छैन, बेस रेटलाई टच गरेको छैन। तर यो महाअभियानले होस्, अरू ठाउँमा व्यापारीहरू अलिकता सजग भए, ठाउँ ठाउँमा ब्याङ्क विरुद्ध केही सङ्घर्षहरू गरे। हामी लाहानमा जुन दिनदेखि हामीले हाम्रो सङ्घर्ष समिति गठन गऱ्यौँ त्यहाँदेखि निरन्तर हाम्रा 50जना भए पनि 25जना भए पनि हाम्रो निरन्तरको बैठक बसिरहेछ, निरन्तर छलफलमा छौँ, निरन्तर हामी विभिन्न ठाउँमा सम्पर्क गर्छौँ, समस्याबारे बुझ्छौँ। कुनै साथीलाई तत्कालै अति नै ठुलो समस्या छ, धेरै नै टर्चर गरिरहेछ, भोलि लिलामीको प्रोसेस चल्दैछ भने त्यहाँ हामी हाम्रा साथीहरू मिलेर कुनै ब्याङ्कमा, सम्बन्धित ब्याङ्कहरूमा जाँदाखेरि तत्काल राहत चाहिने हामीले दिलाएका छौँ। यो हाम्रै बलबुताको सबै सम्पूर्ण then होइन, यो महाअभियानको पनि then हो। र महाअभियानले दुर्गा प्रसादले जेसुकै होस् कमसेकम यो अभियान चलाइदिएर थोरै भए पनि व्यापारीहरूले ब्याङ्कबाट केही न केही राहत पाएका छन्। त्यही पनि अहिले भर्खरै केही साथीहरू गोलबजार आउनुभयो। अस्ति म गोलबजार जाँदाखेरि एकजना अब्बास यहीँ हुनुहुन्छ, अब्बास होइन असलम, उहाँको जग्गा भर्खरै लिलाम गरिसकेका थियो। साँझतिर आउनुभयो, भोलिपल्ट हामी गयौँ, त्यहाँ पनि समस्याहरू देख्यौँ। अर्थात् अब जसको गइसक्यो गइसक्यो। हामी लाहानमा कमसेकम जुन जुन साथीहरूको सम्बन्धलाई लिएर कुनै पनि ब्याङ्कमा गएका छौँ भने त्यहाँनिर केही न केही राहत पाएको छ र त्यस मानेमा कमसेकम यो अभियान साँच्ची नै एउटा धन्यवादको पात्र हो। अब हाम्रो समस्या अहिले पनि हामी के भन्न चाहन्छौँ भने, अघि एउटा साथीले उहाँ सरले ल्याउनु भयो, मौद्रिक नीति आएर हामीलाई ठुलो आश थियो मौद्रिक नीतिले केही न केही दिन्छ भनेर, दिएको पनि छ। मैले अघि पनि भने यो 5% र 6.5%। अब त्यसबारेमा सरकारले पहल गर्लान्, तर मलाई लाग्दैन यो ओली सरकार जुन गठबन्धन भएर आएछ उनीहरूले त एउटा त्यो भ्रष्टाचार के अरे त्यो ठुलो व्यापारीहरूलाई बचाउनको लागि, आफूहरू बच्नको लागि मात्रै आए जस्तो लाग्छ। भ्रष्टाचार लुकाउनलाई, विभिन्न फाइलहरू लुकाउनलाई मात्रै आए जस्तो लाग्छ। त्यसैले यो सरकारबाट हामीले धेरै आश त गरेका छैनौँ, तर मौद्रिक नीतिले केही गर्छन् कि भन्ने जस्तो लागेको थियो। तर मौद्रिक नीति ठेकेदारहरूको उसमा गएर मात्रै सीमित भइदियो। हामी पीडित व्यापारीहरूको लागि मेरो विचारमा म यसलाई जोड दिएर भन्न चाहन्छु, यो व्यापारीहरूको लागि कहीँ टच गरेको छैन। हाम्रो हिजोको बैठकबाट सबै साथीहरूले भन्दै थियो फलानुको चिठी आइरहेछ, फलानुको जग्गा लिलामी प्रक्रियामा छ। अहिले भर्खरै एउटा साथीले जुन अरविन्द सरले भन्नुभयो, एक महिना नहुँदै कसरी त्यो पेमेन्टको लागि ब्याङ्कले कुन नीतिबाट यो गरेको छ त्यो बुझ्नै गाह्रो भइरहेको छ। त कमसेकम मौद्रिक नीतिले हाम्रा व्यापारी साथीहरूको समस्यालाई टच गरोस्। र हामी धेरै पहिलादेखि हाम्रो आन्दोलनको सुरुवातदेखि नै हामी के भन्दैछौँ भने हामीले ब्याङ्कलाई यति गुहार्दैमा केही दिनको लागि थोरै मलहमपट्टि त हुन्छ, तर यो समस्याको समाधान होइन। समस्याको समाधान जबसम्म राज्यले गर्दैन, जबसम्म राज्यले सुन्दैन, सरकारले यसमा पहल गर्दैन, जहाँबाट नीति निर्माण हुन्छ मुलुकको त्यो ठाउँले बुझ्दैन, तबसम्म समस्याको समाधान हुँदैन। र मैले विभिन्न ठाउँहरूमा हाम्रो तर्फबाट भन्नुपर्दाखेरि मैले भने नेपाल ठप भइरहँदाखेरि यहाँको व्यापार व्यवसाय सबै स्थिर भइदिँदा पनि दुईटा व्यवसाय चालु छ, दुईटा व्यवसाय नाफामा छ। र म जहिले पनि भन्छु एउटा त्यो नाफामा हुने व्यवसाय भनेको राजनीतिक पार्टीहरू र नेताहरू, उनीहरूको कमिसन, उनीहरूको भ्रष्टाचार, उनीहरूको घुसखोरी बन्द भएको छैन, उनीहरूले कुनै न कुनै रूपमा पाइरहेकै छन्, जसरी पनि पाएको छ उनीहरूले केही पनि बोल्दैन। र दोस्रो व्यापार जो नाफामा छ त्यो ब्याङ्क हो। ब्याङ्क र पार्टीका नेताहरू दुईटाको व्यापार चालु छ, व्यापारीहरू मरिरहेका छन्, जनता मरिरहेका छन्, यो मुलुक भाँडमा जाओ, देश फेल भइरहेको छ, तर नेताहरूलाई चिन्ता छैन। मैले यो कुरा किन भन्दैछु भने मैले हिजोसम्म भन्थेँ, हिजोको सभामा भन्थेँ, प्रचण्डले सुरुमा सरकारमा प्रधानमन्त्री भइरहँदाखेरिको बेलामा भन्यो ब्याज सिङ्गल डिजिटमा ल्याउनेछौँ भन्न त भनिदियो। सरकारमा आइसकेपछि फेरि पनि कुनै कहिले पनि दोहोऱ्याएन, यो सिङ्गल डिजिटमा आयो आएन, व्यापारीहरूको अवस्था के छ, बजार चलायमान भयो कि भएन, आफ्नो सत्ताको लागि ऊ कुर्सीमा बसिरह्यो, तर यो बारे कहिले छलफल भएन। केही भयो भने हाम्रै आन्दोलनको परिणामस्वरूप अहिले केही न केही ब्याङ्कमा केही न केही ब्याजहरू घटेका छन्, हिजोको जस्तो त छैन, तर जो भएको छ त्यो हाम्रो बलबुत्तामा, हाम्रो आन्दोलनको भरमा भएको छ। त्यसैले मैले हिजोसम्म के भन्दै थिएँ भने जहिले पनि जहाँ पनि भन्थेँ, प्रचण्डले त बोलेन बोलेन, गरेन गरेन सरकारले, तर त्यति बेला ओली प्रधानमन्त्री नहुँदाखेरि म जहिले पनि भन्थेँ ओलीको मुखमा किन ताल चलाएको, कुन फ्याक्टरले, कुन तत्त्वले ओलीको मुखलाई बन्द गरिदिएछ, अरू पार्टीका नेताहरू किन बोल्दैन, देशको यो समस्या हो, व्यापारीहरूको यो समस्या हो, बजार ठप्प छ, मुलुक फेलुअर हुन गइरहेको छ र यो यसको कारण के हो, यस बारेमा किन सम्बोधन हुँदैन, यो जहिले पनि भन्थेँ। र म त्यसको जवाबमा म आफै के भन्थेँ भने मेरो बुझाइ हो, ब्याङ्कको ब्याजमा नेताहरूको, पार्टीहरूको, ओलीहरूको सबको सेयर छ र भितरिया रूपमा कहीँ गभर्नर मार्फत त्यो उनीहरूको घर घरमा त पुगिदिँदैन, त्यसैले गर्दा यिनीहरू बन्द के अरे मुखमा ताला लगाएका छन् कि, त्यो मेरो आशंका हो, मेरो अनुमान हो, मेरो बुझाइ हो। र त्यसैले साथीहरू अब अहिले आएर कमसेकम अबको दिनमा मैले अघि भने जस्तै हाम्रो आन्दोलन तबसम्म सफल हुँदैन जबसम्म राज्यले यो कुरा सुन्दैन, जहाँ नीति निर्माणको ठाउँ छ त्यहाँसम्म पुग्दैन, सरकारले जबसम्म बुझ्दैन, सरकारले सुनिदिँदैन, तबसम्म यो ब्याङ्कले गर्ने के? ब्याङ्कको पनि एउटा व्यवसाय हो, उसले पनि पैसा लगानी गर्दैछ। हिजै साथीहरूले भन्दै हुनुहुन्थ्यो ब्याङ्कको पनि व्यवसाय हो, जसरी हामी व्यापारीहरू नाफा गर्न खोज्छौँ ब्याङ्कले पनि नाफा गर्न खोजिरहन्छ र गरिरहन्छ तबसम्म जबसम्म ऊ ठिक ठाउँमा उसलाई पुर्याउने कुनै फोर्स हुँदैन। त्यसैले यसको मूल समाधान हो सरकार, राज्य, नीति निर्माण गर्ने ठाउँ र हाम्रो आन्दोलन त्यहाँसम्म पुग्नुपर्छ, यो मेरो बुझाइ।